उनीहरू चाहिँ काम नगर्ने मान्छे हो क्या। लेखेर दिन्छ त्यो मान्छे जो त्यस्तो भन्छ नि, उसले खाएको भाँडा धुँदैन है। बिहानै उठ्छ होइन, बुढीलाई यस्तो पेलेको हुन्छ तिनीहरूले है। उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छेलाई होइन। लुगा धुँदैन उसले आफ्नो कहिले पनि है। नुहाउनु चाहिँ आफै नुहाउँछ कि खै, अरूलाई नुहाइदिन्छ, आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छे। भन्नुहोस्, भानुसर पढ सुनिन्जेल भन्नुहोस्, सिंहदरबारले सुनिन्जेल भन्नुहोस्।
काम गरिकन हामी यहाँ 3 वर्ष नाग्यो।
उम्,
हामीले जब सयपत्री धरानमा उत्पादन गरेपछि बाहिर विदेशबाट ठप्पै भयो।
अँ,
करोडौँ करोडौँ सयपत्रीको मूल्यहरू तपाईँको अमरहाटको बजारमा, कृषि बजारमा परतिर फालेको थियो हजुर, ट्रकका ट्रक।
उम्, अँ। धरान-भेडेटार सडकखन्डको बिच भाग आपगाछी रहेको छ। यो आपगाछीमा चाहिँ यसरी सयपत्री फुलको बिरुवा रोप्ने कार्य धमाधम भइरहेको छ। यहाँ यति धेरै श्रमदाताहरू चाहिँ यहाँ उपस्थित भएर यो फुल रोप्ने कार्य भइरहेको छ भने हाम्रो मेयर साहब आफै चाहिँ रोपिरहनु भएको छ। यहाँ चाहिँ यति धेरै महानुभावहरू अथवा श्रमदाताहरू श्रमको टी सर्ट लगाएर चाहिँ यहाँ फुल रोप्ने कार्य भइरहेको छ। भने यो बाटो पनि सरसफाइ कार्य भइरहेको छ। म तपाईँहरूलाई यता देखाउन चाहन्छु।
चिन्नु पार्नुभयो तपाईँले।
हाम्रो सरले यति राम्ररी चाहिँ बाटो सफाइ गरिराख्नु भएको छ। हाम्रो प्रसादजी नमस्ते, मर्निङ मर्निङ मर्निङ।
हस्, मर्निङ होस् गुरु।
अनि आज फुल यो सयपत्रीको फुल रोप्ने कार्य मजाले भइरहेको छ है।
अब हिन्दूहरूको महान चाड बडा दशहरा शुभ दीपावली आउँछ अब 2 महिनापछि। धर्म सर्म केही भन्दैन, कोही मुस्लिम होस् कि हिन्दू होस् होइन, किराँत होस् कि क्रिस्चियन होस् होइन, यो सयपत्री फुल माला त पछि हिन्दूहरूको महान होइन शुभ दीपावली हो नि त। त्यसको लक्षित गरेर नेपाली दाजुभाइ सोध्छौँ।
जे होस् सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले प्रयोग गर्न सक्नुहुन्छ।
त्यो भएर चाहिँ हामी यो सयपत्री फुलहरू चाहिँ अब यो साउनमा रोपेर भदौ असोजमा 2 महिनापछि फुल ढकमक्क फुल्छ। र यसले के सन्देश भने प्रत्येक नेपालीले आफैले फुल रोपौँ होइन, फुल रोपेर अब चाडबाडमा आफैले नै प्रयोग गरौँ। विदेशबाट इन्डियाबाट होइन आएको फुल कति चलाउने, त्यो दिनहरू अब त्यो दिनहरूलाई नपर्खौँ नहेरौँ भनेर चाहिँ हामी एउटा ठुलो सन्देश हो। र अहिले आज हामी सुरु गऱ्यौँ, यहाँदेखि हामी भेडेटारसम्म रोप्छौँ दाहिने बायाँ। तर नेपाली जनमासमा चाहिँ के छ भने चाडबाड तिहारमा मात्रै तिहारको लागि फुल रोप्ने उ छ नि त।
उनी त होइन?
तर फुल त जहीँ पनि पूजा पाजामा जहाँ पनि होस् होइन, आफ्नो बिदावारीमा होइन, बिदाईको घडीमा पनि लगाइन्छ। र अब यो फुल हामीले तल तिनकुनेदेखि तरातिर पनि रोप्नेछौँ, तरासम्म। पछि ब्युटिफिकेसन भन्छ, सुनमा सुगन्ध होइन, रोडको साइडमा फुल रोप्यो भने आउने जानेलाई कति आनन्दी हुन्छ, आयु बढ्छ नि त।
अब
त्यसरी खुसियाली हुनु भनेको आयु बढ्नु हो नि त। हामीले माथि उसम्म रोपेको थियौँ, के भन्छ 1000 बुद्धसम्म रोपेको थियौँ दाहिने बायाँ। अहिले चाहिँ ढुङ्गा क्यारिङ भएर चाहिँ अलिक मलहरू पनि हामीले लगाउन सक्थ्यौँ होइन। त्यही थुप्रै हामी यहाँबाट लिएर हाम्रो चेलीबेटीले टिपेर लगेर होइन, खास गरी तिहारमा ठिक्क हुन्छ नि त यो। तिहार यतापट्टि हामी श्रमशक्ति पार्टी माथि पनि रोपेका थियौँ धेरै होइन, धेरै सपोर्ट भयो। पोहोर त फुल लिने मान्छे त कति भिड भयो क्या तिहारमा। नागरिकले पनि आफ्नो करेसाबारीमा साइडमा फुल रोप्नुपर्छ भन्ने चाहिँ यो म्यासेज हो क्या, म्यासेज हो नि त ठुलो। यसले त कहाँ पुग्छ र होइन, पुग्दैन नि। जस्तै हामीले खोर्सानी रोप्छ, धनकुटा रोडमा खोर्सानी, त्यो खोर्सानीको अभियान मेयर सरले भनेर मैले त्यो स्टार्टिङमा लगाएको त्यहाँ होइन, त्यसको मतलब नेतृत्व मैले गरेको थिएँ।
पुग्दैन।
अनि त्यो मान्छेले भन्छ गमलामा खोर्सानी रोपेर के हुन्छ भन्छ, के हुन्छ त्यो त सन्देश लिएको भयो त।
हो त।
त 2008मा मैले एउटा स्विजरल्यान्डको मान्छे भेटेको थिएँ, घरको वरिपरि गमलामा टमाटर फलाएर बेचेर पैसा जमाएर चाहिँ नेपाल घुम्न आएको नागरिक पनि भेटेको क्या मैले काठमाडौँमा। सबै मिलेर जानुपर्छ।
ल हस् त प्रसादजी।
ल thank you गुरु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रसादजी। हाम्रो यता दत्त दाई हुनुहुन्छ। सेवारो दाजु, सेवारो दाजु, बिहानै आउनुभयो हो?
बिहानै आयो।
ड्युटी नै यता हो कि क्या हो?
यसो श्रमदान गर्न आउनु पऱ्यो नि त।
हो, हेर्नु पऱ्यो होइन दाजु। अब यस्तो यो झोडी है, यस्तो हेरौँ न त, यो बनमारै बनमारा छ नि त होइन।
हजुर हजुर।
अब बनमारालाई चाहिँ यस्तो सफा गर्दा यसरी चाहिँ यहाँ सयपत्रीको फुलहरू रोपिरहँदा यति धेरै धरानी जनताहरू चाहिँ स्वस्फूर्त रूपमा आइरहँदा होइन, दाजु के भन्नु चाहनुहुन्छ यो यस्तो क्षेत्रहरूमा चाहिँ गर्नुपर्छ?
म यो एउटा नि।
यो के हो भन्दाखेरि चाहिँ यो तपाईँको साँच्चै भनौँ भने मैले हेरेको र मैले अनुभव गरेको काम गरिकन हामी यहाँ 3 वर्ष नाग्यो। हामीले जब सयपत्री धरानमा उत्पादन गरेपछि बाहिर विदेशबाट ठप्पै भयो, करोडौँ करोडौँ सयपत्रीको मूल्यहरू तपाईँको अमरहाटको बजारमा, कृषि बजारमा परतिर फालेको थियो हजुर, ट्रकका ट्रक। अब नभए 400 रुपियाँसम्म मुठा किन्थ्यो, तर अहिले तपाईँ 20 रुपियाँ मुठा पुगेको भनेपछि आम्दानी हो नि त हजुर यो पनि।
त्यो चाहिँ विदेशीहरू?
अब भोलि पर्सि अब यो सयपत्री भएपछि यो पनि छपक्कै हुन्छ यो डाँडा। अब यो गोर्नुपर्छ, अब अलिक दिनमा फेरि यतापट्टिको हुन्छ। अनि यो बिरुवाले एउटा यस्तो सन्देश ल्यायो कि भोलि यहाँ हराभरा भएको बेला फोटो खिच्नेहरूको घुइँचो हुन्छ, अनि एउटा सुन्दरता पनि देखिँदो रहेछ कि सयपत्रीको फुलले गाईबस्तुहरूले लगाइदिने तिहारमा होइन। वास्तवमा मान्छेले चाहिँ लाउने होइन, अलिकति हामी अप्रवश नपरौँ, किनभने मान्छेको लागि चाहिँ मखमल अजम्बरी भन्छ त्यसलाई, मखमल फुल र ल्वाङ हो।
मखमली फुल होइन?
म बारम्बार भन्ने गर्छु, यो सबैले रोप्ने बानी गरौँ। हामी ल्वाङ र अजम्बरीको त्यसको आयु लामो हुन्छ, त्यो जस्तै हामी मानिस पनि आयु लामो हौँ भनेर गरेको।
हजुर, यता
अनि
हजुर, यता
त्यसले गर्दाखेरि चाहिँ यो हामी जे गर्छौँ, जता गर्छौँ भलो गर्छौँ। पोहोरको साल उता बाटो बनाउँदा मैले माथिसम्म चिउरीबास भन्नेको फेदसम्म रोपेको थियो, हराभरा भएर मान्छे हजारौँ पर्यटनहरूले फुल लिएर गए, कति राम्रो भयो, सन्देशमूलक भयो। अब यहाँ पनि यस्तो छ होइन। अब यो पाखा यतापट्टि पनि जान्छ, अब यहाँ केराहरू थुप्रै फलिरहेको छ होइन, हो कि हो नि। अब अहिले त्यही धरानको आरा धरानको वरिपरि मात्रै एकैचोटि 32 घरी केरा निकाल्यो,
देखिराखेका छौँ होइन? 32 गरी।
32 घरी निस्क्यो। अझै त्यो कति अझै पसाएका छन् होइन। त खाओस् न बाँदरले पनि होइन। अब धरानमा यो खानु नआएर त्यो ठाउँमा नआएर, कारण किनभने अब मान्छेको धेरै चलपल भयो कि, अनि त्यसले गर्दाखेरि त्यसलाई त्यति थाहा पनि भएन कि अब अलिक माथि माथि चाहिँ सखापै बनायो, माथि माथि चाहिँ सिरान सिरानतिर चाहिँ, अनि यता तल चाहिँ अलिक आउन सकेन, त्यही हो।
त्यो चाहिँ बाँदरले खाएर उब्रेको कि ए खानु नआएर? ए माथि माथि चाहिँ
र जे होस् यो अब हामीले गरेको राम्रै छ। बोट बिरुवाहरू अब यो यहाँको जुन बिरुवाहरू थुप्रै छ कि यहाँभित्र, तर यो नफस्टाउनुको कारण चाहिँ झोडीले गर्दा हो। अनि अब झोडीले गर्दा यो चाहिँ अब अलिक हत्या आउँछ, अलिक ठुलो भएपछि फेरि यो झोडीहरू घट्दै जान्छ क्या फेरि।
बेरेको बेरै लगायो, उसको भनौँ न यो के अरे हौसी के भन्छ त्यसलाई, ओझेल भयो बढी।
त्यसले ओझेल भयो, यसलाई चाहिँ बाँध्यो क्या, अनि त्यहाँदेखि यो चाहिँ उसमा बसिदियो।
दाइ अब यसरी नि हामी अब यो त एउटा हिन्दूहरूको महान चाडको अवसर अथवा दसैँ तिहारको होइन, तिहार त सबैले मान्छन्, यसलाई टार्गेट गरेर चाहिँ यो फुलहरू रोपिन्छ होइन?
तर हजुर अब यसको सन्देश यो छ, म भन्छु है, घरमा होइन ढोकै पछि झ्यालै पछि फुलको माला लगाउँ सदाउँ होइन। अनि बिजुलीको करेन्ट लाएर चाहिँ झिलिमिली नगरौँ, हुनसक्छ भने माटोको दियो र कदमको तेल होइन, अर्ग्यानिक हो त्यो चाहिँ वरिपरि गऱ्यो भने त्यसले कदमको तेल दियो बाल्नु भन्नुको अर्थ के हो भन्दाखेरि त ए यो घरमा मान्छेको आयु लामो रहेछ है भन्ने एउटा सन्देशमूलक पनि जान्छ होइन।
त्यो चाहिँ अर्ग्यानिक होइन?
अनि त्यो कदमको तेलले मान्छेलाई असर पार्दैन होइन र। अब बिजुली चलाउँछौँ, बिजुलीमा अब धेरै खर्च निस्किन्छ। कदम रोप्नु राम्रो हो, कदमको तेल चलाउनु दियो बाती देवी देवतालाई पूजा गर्नु राम्रो हो, तोरीको तेल होइन, इत्यादि इत्यादि। अब हामीले हाम्रो प्राकृतिकले दिए अनुसारको र संस्कार संस्कृतिको अनुसार हामी जाउँ। हामी संस्कार संस्कृतिलाई फलो नगरेर आज यो अवस्था आएको छ होइन। अलिक गर्नुपर्छ, हरियो परियो होस्। अब पहिले यस्तो थिएन, अब अहिले तपाईँको यहाँ गाईबस्तु चराउनु दिएका छैनौँ होइन। अब पहिले पहिले बाख्राहरू खुब चर्थ्यो यतातिर, चराउनु दिएको छैन। अब यो तारबेर लगाएको छ, यो सबै यो तपाईँको वन उपभोक्ता वन विभागले खर्च दिएको थियो, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
ए यो फेन्सिङ गर्नलाई?
वन कार्यालयका प्रमुखज्यूलाई म एकदम भन्न चाहन्छु। आज उहाँले यो दिएर यो सबै हामीले यहाँ दिसा पिसाब गर्नु नजाने ठाउँ बनाएको छौँ, टोइलेट माथि राखिदिएको छ होइन।
अँ अँ अँ
अनि यो वरिपरि टोइलेटमा बस्नु खोज्छन् अब इत्यादि, यिनीहरूलाई चाहिँ अब अलिकति हामीले रोकटोक गरेका छौँ।
अँ
ओह बिरुवा बिउ हेर्नुहोस् न, त्यसरी त्यति दल राखेको, ऊ यहाँ माथि दल छ, यहाँ माथि राखेको छ।
अँ
यस्तो हुन्छ, मल आउनु पर्दैन यहाँ चाहिँ, त्यहाँ माटो नै राम्रो छ क्या यहाँ।
अँ। दाइ अब एउटा कुरो नि, यो ठाउँ यस्तो ओजेल छ अथवा न्यानो छ, शीतल छ होइन, सयपत्रीको फुल यहाँ बाह्रै मास उत्पादन गर्न सकिन्छ कि सकिँदैन यो ठाउँमा
हजुर, बाह्रै मास उत्पादन, बाह्रै मास हुन्छ, यो बाह्रै मास त हो नि।
होइन?
तर यसो छ हजुर, सयपत्री दुई किसिमका हुन्छन्। एउटा चाहिँ त्यो के अरे कलमी गर्ने खालको चाहिँ बाह्रै मासमा हुँदो रहेछ, तर त्यसलाई चाहिँ अलिकति के रहेछ भन्दाखेरि स्याहार्नु साह्रो रहेछ, बिरुवा बनाउनु साह्रो, बिरुवा बनाउनु साह्रो छ।
कलमी एउटा सानो हो।
फुल्छ होइन, मसिनै थुङ्गा लाग्छ, ठुलो हुँदैन, तर धेरै लङ लास्टिङ चाहिँ गर्छ गर्नु त। तर अब अहिले यो चाहिँ यो ठाउँमा चाहिँ अलिक त्योले नसुहाउँदो रहेछ, अलिक तल तल चाहिँ हुँदो रहेछ क्या। यहाँ चाहिँ यही खालको मात्रै।
दाइ दाइ अब नि जस्तो यो फुल भन्ने कुरो चाहिँ कुनै पनि फुल होस् होइन, हामी मर्दा पर्दादेखि लिएर पूजा पाठदेखि लिएर हरेक समयमा हरेक चिजमा अथवा हामी माङथान जाँदा देवीथान जाँदा होइन आवश्यक परिरहेको छ नि त।
हजुर हजुर। अब यसो यसमा चाहिँ के रहेछ भने मैले इतिहास र मुन्धुम बुझ्दाखेरि फुल भन्ने चिज यस्तो हो कि बगैँचालाई मात्रै सुहाउँछ होइन, यसलाई हरेकमा के अरे चलाउन सकिन्छ। र यसको एउटा के चाहिँ राम्रो बानी छ भने अक्सिजन, अक्सिजन चाहिँ तपाईँ क्लियर गर्छ यसले, यसलाई सफा अक्सिजन राख्छ क्या फुलले। अक्सिजन चाहिँ फुलले एकदम सफा राख्छ क्या, यस अक्सिजनलाई फिल्टर गर्छ,
अक्सिजनलाई पनि, अझ अक्सिजन त आवश्यक भइहाल्यो, त्यो अक्सिजनलाई पनि फुलले।
यसलाई फुलले चाहिँ फिल्टरिङ गरेर राख्छ क्या। त्यसले गर्दाखेरि पहिलेको बुढापाकाहरू धेरै बुद्धिजीवी रहेछ क्या। अनि त्यसले गर्दाखेरि त्यही फुललाई पुरानो भएपछि यसलाई किन खेरो फाल्नु, अब यो फुलिसक्यो, खेरो गइसक्यो भनेपछि यसलाई होइन बरु देवी देवतालाई चढाउँदा त्यो पनि राम्रो देख्छ भनेर एउटा के भन्छ त्यसलाई भने लङ्कामा पुगेर बित्तामा किन हार्नु भनेछ होइन। जाँदा जाँदा अब पूजामा जाँदाखेरि भोग पनि हुने, तपाईँको खानु पनि मिल्ने, पूजा पनि हुने, भुजा पनि हुने भन्ने उखान छ नि। हो त्यस्तै हो यो फुल पनि तपाईँको एउटा अघि पृथ्वीमा सबैभन्दा पहिले के अरे मानिसको जन्म भएपछि बगैँचामा अटोमेटिक फुलहरू फुल्यो क्या। त्यसले फुलले एउटा प्रेमको लहर ल्याउने, यो फुलै हो प्रेमको कथाहरू उत्पादन गर्ने फुल नै हो। अब फुल फुल्यो बगैँचा घुम्यो भमरा भन्छ नि, फुल फुल्यो बगैँचा घुम्यो भमरा, भमरा जानले घुम्दा घुम्दै के अरे राजकुमारीको घर देखेछ। त्यो राजकुमारीको घरको झ्याल खोल्दाखेरि अचम्म सुन्दरी केटी देखेछ। त्यही भमरा जानले आएर राजकुमारलाई के अरे भनेछ, तपाईँलाई सुहाउँदो तरुनी फल्ना ठाउँमा छ राजकुमारी भनेछ। त्यसो भने तिमी जाउँ न त लमी भएर कुरा चलाइदेऊ भन्दा कुरा चलाउँदा हो त्यसरी मुन्दुममा आउँछ। अनि त्यसकारण यो फुलबारीले प्रेमको सिर्जना पनि गर्छ। सिर्जना भनेको यो प्रेम फुल नै हो एउटा प्रेमको सिर्जनाको पहिलो भाग। अनि त्यसले गर्दाखेरि जहाँ होस् बिहे गर्नु केटी माग्नु जाओस् फुलकै मात्रै कथा हुन्छ होइन र, कलशमा पनि फुलै राखिन्छ दियो पनि।
एउटा उखान भन्छ नि कि राम्रो फुल देखेर पनि आहा नभन्ने, अनि राम्रो चाहिँ के अरे एउटा छोरी चेलीहरू देखेर आहा कस्तो राम्रो चेली रहेछ अथवा छोरी रहेछ भनेर भनेन भने त्यो मान्छेको आयु पनि छोटो हुन्छ भन्छ नि, हो दाजु?
यसो छ यो हो। कस्तो हुँदो रहेछ भने नि हजुर, आयु भन्ने कुरो कस्तो रहेछ भने मान्छेको मोरल, उहाँको मोरल भन्नाले मान्छेलाई चाहिँ म त बुढो भएँ हौ, म त खिन्नता हुनु अनि झोक्रिनु, त्यो उसको आयु आफै खतम घट्दै जानु।
घट्दै जानु,
तर आहा कति राम्रो छ, के छ, मलाई सबैले यस्तो भन्छन्, म यस्तो गर्छु होइन, जीवनलाई अलिकति राम्रो एक्टिभ बनाउँछु भनेर हामीले एक्टिभ बनायो भने अलिकति मरणबाट पनि अलिकति केही हौसला पाइन्छ र बाँचिन्छ भन्ने छ नि हजुर।
एक्टिभ बनाउने। दाइ अब नि हामीलाई अलिक उता जाउँ न दाजु, उता पर पर। यो सयपत्री फुल त हामीलाई बाह्रै मास चाहिने हो होइन, हरेक फुलहरू।
हजुर हजुर हजुर।
यसलाई चाहिँ अलिक परतिर जाउँ चाहिँ बाह्रै मास उत्पादन गर्ने किसिमको चाहिँ धराने जनतालाई त्यस्तो के शिक्षाहरू दिन सकिन्छ कि सकिँदैन?
अब यो शिक्षा
त्यसले चाहिँ रोजगार पनि मिल्छ होइन, एउटा आय व्यापार व्यवसाय पनि बढ्छ।
शिक्षा अब शिक्षाको कथा चाहिँ के छ भने अब यसरी हामी काम गर्दै गएपछि कामले काम सिकाउँछ होइन र, कामले काम सिकाउँछ। अहिले तपाईँको प्राय धरानमा पहिले पहिले चाहिँ लाउरेहरूको महलतिर घरतिर मात्रै बिरुवापातहरू देखिन्थे होइन। अब अहिले चाहिँ तपाईँको धेरै मान्छेले घरमा पनि बिरुवाहरू के अरे फुलहरू रोप्ने। अब यहाँ कोही हाम्रो शिवनाना भन्नेहरू अनि त्यो हाम्रो गङ्गा दिदी भन्नेहरू उनीहरूको घरमा जानुहोस् त फुलै फुल गमलै गमला गमलै गमला छ, धक्कमक्क छ उहाँहरूकोमा है।
धक्कमक्क।
अब त्यो धरानमा के अरे यो आरा धरानतिर यो यता के अरे बगैँचा के अरे यो भनौँ हाम्रो संस्कृति पार्कतिर त्यहीँबाटकै फुल त हो नि, त्यहीँको हो। अनि त्यही फुल भनेको कुरो यस्तो। अब त्यही अब तपाईँको रोज गार्डन हेर्नुहोस् त, त्यो रोज गार्डन सुहाएको नै के छ त्यो फुलले त हो होइन र।
बगैँचा एउटा अब भयो।
बगैँचाहरू सुहाएको कति भमरा घुम्छन्।
दाइ अब मैले भन्नु खोजेको नि, जसरी यसरी फुल रोपेर एउटा व्यावसायिक कम्तीमा नि 15-20 जना धराने दाजुभाइहरू दिदीबहिनीहरू बन्देदेखि त्यो थप अहिले पनि त विदेशबाट त आइराखेको छ नि त्यो ऊ के अरे त्यो उहरूले चाहिँ माला माला होइन उनेर आइराखेको छ होइन, त्यसलाई यहीँ नै निर्यात गर्न सक्यो अथवा यहीँ नै उत्पादन गर्न सक्यो भने त राम्रो हुन्थ्यो नि त होइन?
इन्डियनबाट आएको। अब यो यसो छ हजुर, हो यसको चाहिँ मेन उद्देश्य यसको चाहिँ के छ भन्दाखेरि नेपालमा भनौँ अब धरानमै अब हामी सुरु गर्ने धरानमै हो, तर अब अलिकति चेतना हाम्रोमा अलिक कम छ। कारण मान्छेको चेतना केले बिगार्यो भन्दाखेरि काम छैन पहिलो कुरा, जागिर छैन, सबै मान्छे पेटको लागि बाहिर विदेश भौतारिनु पर्यो, अनि त्यो बाहिरबाट बिचरा कति कमाएर ल्याएको हुन्छ त्यो खानु पर्यो। अनि उसलाई यसरी के अरे बगैँचा हेर्ने होइन, यसरी उत्पादन गर्ने सुरु गर्ने के अरे दिमागतिर त्यति मान्छेको परिवर्तन भएको छैन। अब यो राम्रो गर्नको लागि चाहिँ, यस्तो राम्रो हुनको लागि चाहिँ हामी जस्तै स्विजरल्यान्ड हेर्छौँ, म पुगेको पनि छु होइन, उनीहरूको त्यो बसोबास हेर्छौँ, यताउति हेर्छौँ, साफसफाइ हेर्छौँ। उनीहरू हप्तामा एकचोटि साफसफाइ निस्किन्छन् एक। दोस्रो कुरो उनीहरूको चाहिँ के छ भनेदेखि चाहिँ सरकारले लगानी गरिदिएको छ दुई होइन, कर्मचारीहरू बेसी राखेको छ। कारण किनभने देशमा उनीहरूको त अब सबभन्दा राम्रो घडी होइन स्विजमेडको संसारमा छ होइन, डायमन्डहरू हुन्छ। अब त्यस्तै अब हाम्रो देशमा पनि छ, तर यसलाई चाहिँ के अरे रोजगारको मुलुक सरकारले चाहिँ एउटा नीति बनाएर सबै मान्छेलाई रोजगार दिएर र मान्छे अलिकति व्यस्त भएपछि उसलाई दिमाग अटोमेटिक नै आउँछ क्या यस्तो के गर्नुपर्छ भनेर, अनि आफै मिनिमाइज हुन्छ क्या। तर यहाँ अहिले तपाईँको त्यो दिएको छैन, त्यो नदिएपछि अनि मान्छेले चाहिँ यो समस्या आएको हो। अब यो समस्या गर्नको लागि चाहिँ सबभन्दा जटिल कुरो नेपालमा सक्दो जनतालाई चाहिँ परिश्रम गर्नको लागि चाहिँ जागिर दिनु पर्यो।
यहाँ हरेक किसिमको यही एउटा धरानकै क्षेत्रमा पनि यहाँ विभिन्न वातावरण छ नि त होइन?
हजुर
ती तलतिर अलिक गर्मी छ, अलिक माथितिर आयो भने अलिक न्यानो छ होइन?
हजुर हजुर हजुर
यस्तो भएको ठाउँमा पक्कै पनि हामीले गर्न सकियो भने बाह्रै मास चाहिँ फुलहरू उत्पादन गर्न सकिन्छ कि सकिँदैन त होइन?
सकिन्छ नि। अब यहाँ अब हेरौँ न, यहाँ रुख छ र छैन नि। यो सबै फाँडेर त्यो रुखहरूलाई पनि ठिक्क बढ्नु दिएर यी जस्तो अहिले हामीले यहाँ गरेका छौँ नि, यो जस्तो अरू ठाउँ पनि गर्दा हुन्छ नि त। तर के छ भने अलिकति समस्या भनेको मान्छेलाई अघि मैले त्यही हो मेन चाहिँ घरको समस्या छ क्या। मुख घाँस हान्नु छ भने त घाँस, बाँस, कपास यो दुइटा चाहिँ दह्रो हुनु पऱ्यो क्या।
त्यति भयो भने यहाँ आफै उत्पादन गरेर आफै मान्छेहरू स्वरोजगार पनि बन्छन्, आफ्नो ठाउँको हरेक कुरो होइन ले चाहिँ यो सानो कुरो देख्छन् मान्छेले, तर यसले त ठुलो चाहिँ धनराशि चाहिँ विदेशीको छ नि त होइन, त्यो धनराशि रोक्नको लागि नि यो कार्यहरू गर्नु त जरुरी छ।
अँ अँ हजुर हजुर हजुर, हजुर हजुर, त्यही हो।
ल दाजु, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुर, ल त्यही सबभन्दा चाहिँ मान्छेलाई यहाँ समस्या हुने रोजगार हो।
हस् हस्
अब यो नानीहरूलाई अब घरमा रोजगार हुने भए उनीहरूले पनि त सोच आइहाल्छ नि, यस्तो गर्छु उस्तो गर्छु भन्ने त आइहाल्छ नि। अनि भोलि त देशमा अर्कै एउटा परिवर्तन आइहाल्छ नि। तर सबभन्दा पहिले चाहिँ यो देशमा एउटा हाम्रो मेयर हर्क साम्पाङले जुन कार्य गरिरहेछ, एउटा क्रान्ति गरिरहेको छ, यो क्रान्तिले देश विदेशमा हेर्नु भने सम्पूर्णले यो क्रान्तिलाई एउटा यस्तो रूप लिनु पर्यो कि रोजगारको एउटा मुलुकको लागि चाहिँ अबको आउने 84मा भोटबाट चाहिँ देशमा एउटा नमुना होस् भन्नु चाहिँ म चाहन्छु क्या।
हस् त दाजु, यहाँलाई धेरै धेरै धन्यवाद।
के अरे श्रमबारमा भए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजीसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला। अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले, सुनौँ है, ध्यान दिउँ है सबैले, सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, कुरा बुझिँदैन फेरि। हामीले गर्न खोजेको के हो भन्ने कुरा पनि छ है। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ। त्यस्तो एउटा चाहिँ नै तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मल्ली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनेन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको कारण हो है। राम्रो बुझ्नु, सुन्नुपर्छ सबैजनाले, कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्छ, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउन आउँछ। यहाँ खानेपानीको मूल मुहान नै यहाँ माथि हो, खर्दु, यतापट्टि खर्दु, उतापट्टि सर्दु, यतापट्टि निशाने। र त्यो तपाईँको चाहिँ नि निशाने के अरे खर्दुको पानीमा पौडी खेल्न जान्थ्यो। यहाँ आउँदा हामी कस्तो थियौँ, म आउँदा सुरुमा यताभरि गुहै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो त्यहाँ गुमुत हुन्थ्यो होइन, यहाँ हिँडिसक्नु थिएन, बसिसक्नु थिएन, यता पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नु होला। यसो झारो टार्नुलाई समय बिताउने, तलब पचाउने काम गर्नु हुँदैन कर्मचारीले। यहाँनिर चाहिँ नि होइन हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ र यसरी चाहिँ नि हामीले प्रोटेक्ट गरिराखेका छौँ यो हाम्रो जलाधार क्षेत्र होइन। यहाँनिर चाहिँ तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेको छौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। यो परिवर्तन हो। यो फुल त्यसै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, थियो कि थिएन यहाँ आउँदा हो है। हामी घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ। कोही त भर्खर आएको छ मलाई थाहा छ, 15 मिनट पनि भएको छैन होइन। भर्खर अघि आउँदा त हामी कतिजना थियौँ र 10 जना पनि थिएनौँ सुरुमा होइन। 2 घन्टा 1 घन्टा काम गर्दाखेरि पनि यत्रो परिवर्तन अहिले हामीले ल्यायौँ। ल्यायौँ कि ल्याएनौँ? ल्यायौँ होइन। यो परिवर्तन हामीले ल्याउने हो। कति मान्छेले के के भन्छ होइन, भ्रम के के भन्छ, तर यो श्रम हो होइन।
यी मान्छेहरू जो छ उनीहरू चाहिँ काम नगर्ने मान्छे हो क्या। लेखेर दिन्छु, त्यो मान्छे जो त्यस्तो भन्छ नि उसले खाएको भाँडा धुँदैन है, बिहानै उठ्छ होइन, बुढीलाई यस्तो पेलेको हुन्छ तिनीहरूले है, उसलाई बेडमा टी चाहिन्छ, बेड टी चाहिन्छ। बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छेलाई होइन। लुगा धुँदैन उसले आफ्नो कहिले पनि है, नुहाउनु चाहिँ आफै नुहाउँछ कि खै, अरूले नुहाइदिन्छ, आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छेले। अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन होइन, जानुहोस् जानुहोस् अगाडि जानुहोस्, ध्यान दिउ है, जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन त्यसले यो देशको फोहोर सफा गर्छ? त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउनु खोजिरहन्छ। जो जस्तो हो त्यसले त्यस्तै बनाउनु खोज्छ क्या। तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्न जाउँ भन्छ कि भन्दैन? आउनु आउनु छिटो, ढिलो भयो यहाँ। यस है, तपाईँ जडियाको सङ्गत गर्नुहुन्छ भने जाँड खाउँ भन्छ, त्यसले खुवाउँछ नै खुवाउँछ, खुवाउँछ खुवाउँदैन? हो हो। त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ ऊ जस्तै बनाउनु खोज्छ हामीलाई पनि होइन। श्रमदानमा नजा, किन गएको त्यहाँ के हुन्छ र भन्छ, उसलाई के थाहा बिचरा होइन। जसले बुढीलाई नै सताएर बसेको छ उसलाई थाहा हुन्छ है। त्यसले गर्दाखेरि उठौँ उठौँ उठौँ, कोही बसेको छ यहाँ यतापट्टि छैन नि होइन। त्यसले गर्दाखेरि हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने त्यस्ता मान्छेहरूलाई होइन हामीले केही पनि नभनौँ, केही पनि नभनौँ, समयले भनिहाल्छ त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। अब आज यति गर्छौँ अनि फेरि एक दिन यता गर्छौँ। बिउको दोष कि छैन? कता हाम्रो माली दिदी बहिनीले बिउ छ कहाँ छ? हो ल, त्यसो हो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार, हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ कि ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ न त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ। अनि फेरि शुक्रबार छुट्टी, फेरि श्रमबार त्यही हो हाम्रो। श्रमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ, धेरैजना मान्छेले मिलेर गर्दा। अब यो के के गर्नुपर्ने हो होइन, हाम्रो माली दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ नि यतातिर पनि काम गर्दै गर्नुहोस् है, काम गर्दै गर्नुहोस् यतातिर पनि, नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ नि कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले, हाम्रै आफ्नै चाहिँ नि होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई, यो चिज हो। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। कि यत्रो धेरै फोहोर, यो हामीले खाएको पानीको बोतल पनि हो, अहिलेको ताजा पनि देख्छु होइन, पुरानो पनि छ। म मिडिया मार्फत भन्न चाहन्छु, यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटास गरेर बस्ने होइन, होइन त्यो गर्ने हो। अर्को साम्पाङको नगर प्रहरी पो त होइन, चलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा पर्तिर के आउँदैछ देखिहाल्छु यहाँनिर, त्यस्तो मान्छे होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन।
यसो फोहोर मैला छ भने यसो टिप्ने आफूलाई अप्ठ्यारो पनि लाग्छ नि, यहाँ लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ?
राख्दैनौँ।
राम्रो प्रश्न सोधौँ है, सुनौँ है, यता यता हेरौँ, त्यो नसुन्नु, त्यता छोडिदिउँ छोडिदिउँ, केही होइन, केही झ्यास गर्ने हुन्छ है। सुनौँ यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको? यो देश नै हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ है? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सब। कहिले हामीले मेरो देश भन्ने त? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो हुन त, होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा? अनि के खालको सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपाली नै फालेको होला यहाँ, कि इन्डियन आएर त फालेन होला है? मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन, सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है? जता गयो फोहोर, जता गयो भत्केको, जता गयो बिगार गरेको छ है। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो आमाबाउले, खेदाउन आँट्यो भन्दै थियो होइन। कुन त कसले लगाएको हो तपाईँहरूले? ठिकै पनि गर्नुभयो एक खालको। त्यो गफ तल गाली आएछ क्या, थुप्रो आएछ। अनि त्यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, सर्दु खोला कता कता होइन, हामी व्यवस्थित पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन, तर अब त्यही त हो, त्यसमा पनि खर्च हो। यतातिर पौडी खेल्न नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैन हामी, त्यो हाम्रो संस्कार होइन। पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अल the way यहाँ पनि रोप्छौँ हामी, माथितिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। परार कसारले यस्तो के अरे सेपभित्र रोप्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घाउँ घमाइलो घमाइलो ठाउँ कहाँ छ माथितिर, त्यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ सुवास नै सुवास आउँछ, जहाँ हामी जान्छौँ सुसन्देशहरू हुन्छ, जहाँ हामी जान्छौँ प्रगति उन्नतिको कुराहरू हुन्छ है। त्यस्तो खालको मान्छे बन्नुपर्छ भन्दै शुभकामना दिन चाहन्छु। र आज यति गरौँ होला होइन। अब यो हाम्रो पानी जागोस्, के अरे फुल जागोस् भन्दा अलिअलि पानी पनि पऱ्यो, राम्रै पनि भयो। ल अब त्यहाँनिर एउटा चिया खाउँ होइन, एक एक कप चिया छ होला त्यहाँ, कि के छ कुन त होइन। अघि बाँड्नलाई रेडी भइराख्नु भएको थियो, मैले रोकेँ। अब त्यहीँ उभिनु होला, म त्यहाँनिर उभिन्छु। अनि फोटो खिच्नु चाहिँ ऊ माथि जानु डाँडामा, त्यहाँबाट। ल एकचोटि जय श्रमदान भन्नुहोस्। भानुसर।